भेट गर्नुहुन्छ भने त्यो किसिमको शिक्षा प्रत्येक मण्डलीमा, मेरै आफ्नै मण्डलीमा पनि ठिक प्रकारको शिक्षा चाहिँ हामीले दिन सक्यौँ भने मण्डली जागृति हुनसक्छ, मण्डली वृद्धि हुनसक्छ। अहिले हुन त मण्डलीहरू एकदमै वृद्धि भएको छ, यो पनि एउटा जागृति नै आएको जस्तो हो नेपालमा। तर पनि खाँटी शिक्षा जुन डिपली जानुपर्ने हैन, प्रभुको बाटोमा हिँड्नुपर्ने चाहिँ छैन। मान्छे चाहिँ एकदमै धेरै नै प्रभुमा आइराखेको छ र उनीहरूलाई चाहिँ डोर्याउनुको लागि चाहिँ एकदमै असल नेतृत्व, जस्तो अब बाइबलमा हामीले हेऱ्यौँ भने नेतृत्व गर्नेहरू को को थियो त हैन? मोसाले कस्तो राम्रो नेतृत्व गरे हैन? यहोशू एउटा जवान थियो हैन? जवान एउटा के अरे युवकले उसले कसरी चाहिँ इजरायलीहरूलाई चाहिँ हैन कनान।
उहाँसँग चाहिँ हामी उहाँले सेवकाईको क्षेत्रमा कसरी आउनुभयोदेखि लिएर अहिलेका सबै समसामयिक विषयहरूमा रहेर चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
स्वागत छ, जय मसीह।
यहाँले सेवकाईको क्षेत्रमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो त्यो बताइदिनुहोस् न।
सेवकाईको क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ पहिला म काठमाडौँमा कान्तिश्वरी स्कुल है, त्यहाँ चाहिँ टिचिङ गर्थेँ, टिचर गर्थेँ। त्यसपछि त्यहाँ मैले 6 वर्ष जस्तो टिचर काम गरेँ। त्यसपछि मेरो विवाह भयो। विवाह भइसकेपछि चाहिँ म मेरो श्रीमानसँग चाहिँ हङकङ गएँ। अनि हङकङ अनि यता ब्रुनै, अनि मेरो श्रीमान चाहिँ त्यहाँको विश्वासीहरूको मतलब मेन उहाँ नै हुनुहुन्थ्यो त्यति बेलाको समयमा। अनि उहाँसँगै अब बिहा भएर गएको कारणले गर्दाखेरि अनि उहाँको सेवकाईलाई चाहिँ मैले टेवा दिने काम गरेँ हङकङ, ब्रुनै, अनि हामी युकेतिर पनि गयौँ। त्यसपछि चाहिँ जब हामी रिटायर भएर आयौँ, रिटायर भएर आइसकेपछि चाहिँ हामीले एलसदाई मण्डलीमा 2 वर्ष जस्तो सेवकाई गऱ्यौँ। त्यसपछि हाम्रो आफ्नो भिजन छुट्टै भएको कारणले गर्दाखेरि अनि हामी 2 वर्ष बादमा चाहिँ हामीले स्वतन्त्रतामा भइकन अनि सेवकाई सुरु गऱ्यौँ। अनि मेरो मण्डली भनौँ आफ्नै घरमा नै सालेम प्रेयर हाउसमा चाहिँ मेरो श्रीमान चाहिँ उहाँ पहिल्यैदेखि पास्टरीय काम गर्दै आउनुभएको कारणले गर्दा अनि उहाँको सेवकाईलाई नै मैले आजको दिनसम्म चाहिँ टेवा दिइराखेको छु।
यहाँले जुन सालेम प्रेयर चर्चको कुरा गर्नुभयो, यो सुरु गर्नुभएको चाहिँ कति भयो?
हाउस सालेम प्रेयर हाउसमा सेवा सुरु गरेको चाहिँ 1993देखि सुरु गरेको, अब त धेरै वर्ष बिति गयो।
यहाँले अघि भन्नुभयो म विवाह अगाडि पढाउँथेँ भन्नुभयो, टिचिङ गर्थेँ भन्नुभयो।
जी।
एक समय यहाँले फोटोहरू सेयर गर्नुभएको थियो राजपरिवारका सदस्यहरूलाई सँगको फोटो, त्यो के त्योसँग सम्बन्धित हो, त्यो बारे स्पष्ट पारिदिनुहोस् न।
ए कान्तिश्वरी स्कुलमा चाहिँ राजपरिवारको छोराछोरी पढ्थ्यो। त्यति बेलाको समयमा
राजा वीरेन्द्रको,
राजा वीरेन्द्रको समयमा त्यति बेला के अरे श्रुति अनि निराजन अनि श्रुतिको दाजु
दिपेन्द्र
दिपेन्द्र अनि राजपरिवारको छोराछोरी त्यही स्कुलमा पढ्थ्यो। अनि त्यो स्कुलमा चाहिँ मोस्टली नेपालको सबैभन्दा माथिल्लो स्तरको जस छोराछोरी चाहिँ त्यो स्कुलमा पढ्थ्यो। अनि त्यहाँ मैले पढाउने सौभाग्य पाएँ।
भनेपछि राजपरिवारका सदस्यहरूको भनौँ न दिपेन्द्र, निराजनलाई पनि पढाउनु भयो यहाँले।
पढाएँ नि, म त पढाएँ। एज अ क्लास टिचर चाहिँ नभए तापनि कहिलेकाहीँ अब पढाउनु त परिहाल्यो। यसमा अलिक मिस्टेक भयो।
यहाँले जुन राजपरिवारका परिवारहरूलाई चाहिँ पढाउनु भयो भने त्यो चाहिँ कति वर्षसम्म चाहिँ त्यो स्कुलमा तपाईँले टिचिङ गर्नुभयो?
मैले त्यो स्कुलमा 6-7 वर्ष चाहिँ टिचिङ गरेँ।
हजुर, यहाँले चाहिँ प्रभुलाई कसरी पाउनुभयो त्यो बताइदिनुहोस् न।
मेरो बाबा आमा नै के अरे क्रिस्चियन नै हो है। म क्रिस्चियन फ्यामिलीमै जन्मेको।
मेरो बाबा सिक्किमिज हुनुहुन्थ्यो। अनि मेरो आमा चाहिँ पहिला चाहिँ हिन्दू परिवारबाटै आउनुभएको रहेछ। अनि पछि उहाँले चाहिँ प्रभुलाई पाउनु भएको रहेछ। त्यसपछि म जन्मिँदाखेरि चाहिँ म क्रिस्चियन परिवारमा नै जन्मेँ। अनि त्यसरी नै क्रिस्चियन परिवारमा नै मेरो बाबा आमा चाहिँ त्यति बेलाको समयमा पनि परमेश्वरको सेवकाई गर्नुहुन्थ्यो। अनि हाम्रै घरमा नै यो बाल सङ्गतिहरू हुन्थ्यो। अनि हाम्रो के अरे घरमा 60-70 जना यस्तो बाल सङ्गतिको नानीहरू गाउँकोहरू आउँथ्यो। अनि त्यसैमा नै मैले पनि बाल सङ्गतिमा नै के अरे प्रभुलाई 13 वर्षको उमेरमा प्रभुलाई मैले चिनेँ। म अलिकति जुन चाहिँ ब्याकग्राउन्डबाट म आएँ त्यो चर्च चाहिँ एल्सदाई हो पहिला। अनि एल्सदाईको ब्याकग्राउन्डबाट आएको कारणले गर्दा सानै उमेरदेखिको के अरे प्रभुको सेवकाईमा, बाल सङ्गतिमा, अनुशासनमा कसरी हुर्किनुपर्छ भन्ने क्रिस्चियन वातावरणमा नै हुर्केको कारणले गर्दा पछि 13 वर्षको उमेरमा चाहिँ मैले प्रभुलाई पाएँ।
हजुर, यहाँले अध्ययन चाहिँ कतिसम्म गर्नुभएको छ?
मैले ग्रेजुएट गरेको छु।
हजुर, यहाँको जवान अवस्था, युवा अवस्था चाहिँ कस्तो बित्यो त्यो बारे बताइदिनुहोस् न।
युवा अवस्था भन्दाखेरि युवा अवस्थामा त म यहाँ काठमाडौँमै आइसकेको थिएँ। अनि यहाँ आएपछि चाहिँ मैले के अरे मेरो मण्डली चाहिँ यहाँ थिएन। अनि त्यसो गर्दाखेरि मैले केही समय चाहिँ युवा अवस्थामा ज्ञानेश्वर चर्चमा गरेँ सेवा। अनि म यहाँ युवा अवस्थामा कस्तो थिएँ भन्दाखेरि प्रभुको डरै मान्ने के, सानैदेखिको त्यो प्रकारको एउटा परमेश्वरको परिवारमा हुर्केको कारणले गर्दाखेरि यताउता संसारको कुराहरूमा लाग्ने अनि उयो साथीभाइहरू त्यस्तो गरेर हिँड्ने खालको मेरो नेचर पनि थिएन। अनि प्रभुकै डरमा नै हुर्केँ म युवा अवस्थामा पनि।
यहाँ सिक्किममा जन्मिनुभयो, उतै हुर्किनुभयो, नेपालमा चाहिँ के सिलसिलामा आउनुभयो त त्यतिखेर?
म सिक्किममा चाहिँ जन्मेको होइन, मेरो बाबा चाहिँ सिक्किमिज हुनुहुन्छ। म जन्मेको चाहिँ कालिम्पोङ है, इन्डियामा नै हो। अनि म चाहिँ के अरे जवानी अवस्थामा चाहिँ मलाई चाहिँ काठमाडौँ नेपाल भन्ने कुरा चाहिँ पहिल्यैदेखि नै साह्रै आउनु मन लागेको, नेपाल कस्तो भनेर सुनेको थिएँ। अनि मलाई चाहिँ नेपालमा धेरै आउनु मन लागेको कारणले गर्दाखेरि अनि मैले यहाँनिर चाहिँ उता एसएलसी गरेर चाहिँ म यहाँ आएको। अनि मैले आइए बिए सबै यहीँ नै गरेको है। अनि टिचिङ काम पनि यहीँ नै गरेँ। अनि मेरो बिहा पनि काठमाडौँमा नै भएको हो।
हजुर
अनि जवानी अवस्थामै 26 वर्षको उमेरमा मेरो बिहा भएको।
हजुर, यहाँ काठमाडौँमा आउनुभयो त्यतिखेर चाहिँ भनौँ न कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ काठमाडौँ आउँदाखेरि?
म काठमाडौँमा आउँदा 18 वर्षको उमेरमा आएको।
हजुर, विवाह 26 वर्षमा भयो भन्नुभयो।
जी,
यहाँहरूको विवाह चाहिँ भनिन्छ नि अहिले केटाकेटीको बिचमा लभ अफेयर चल्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने भन्ने कुराहरू हुन्छ, त्यो कुराहरूबाट त्यो चरणबाट आयो कि अथवा कोही प्यारेन्ट्स गार्जेनबाट कुरा चलेर बिहे भयो, त्यतिखेर कस्तो अवस्था थियो बताइदिनुहोस् न।
म परमेश्वरकै सेवामा नै लागि परेको कारणले गर्दा मेरो त्यस्तो प्रकारको लभ गरेर बिहा भएको होइन। मेरो श्रीमान र मेरो चाहिँ पवित्र बिहा नै भएको हो। उहाँलाई मैले कहिले पनि देखेको थिइनँ अनि उहाँले पनि मलाई देख्नु भएको थिएन। तर हाम्रो चाहिँ मण्डलीबाट नै बिहा भएको हो। अनि एकजना हो, उहाँ चाहिँ हङकङबाट आउनुभएको, म चाहिँ त्यति बेला टिचिङ गर्दै थिएँ नि त।
भनेपछि यहाँहरू चाहिँ छुट्टा छुट्टै मण्डलीको हुनुहुन्थ्यो।
अनि त्यसो हुँदाखेरि चाहिँ अनि के अरे मण्डलीकै अगुवाहरूले नै मिलाउनु भएको हो। अनि बिहा हुनुभन्दा अगाडि चाहिँ मलाई एकजना इन्डियाको ब्रदर कोशी भन्नेले परमेश्वरको वचन दिनुभएको थियो, हितोपदेशको 3 अध्यायको 13-16 पद, परमेश्वरमा भरोसा राख, तेरो मनोरथ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने चाहिँ वचन दिनुभएको थियो। अनि त्यो अनुसारले चाहिँ मलाई प्रार्थना गर भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ मलाई अब जवान देखियो, बिहा गर्ने उमेर भयो भन्ने चाहिँ उहाँलाई थाहा भयो। अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि उहाँले प्रार्थना गरिदिनु भएको 6 महिना बादमा मेरो बिहा भएको हो। अनि मेरो बिहा चाहिँ परमेश्वरको इच्छा अनुसारले नै अनि पवित्र बिहा भएको हो।
विवाहपछि यहाँ चाहिँ सेवकाईको सिलसिलामा बाहिर जानुभयो कि अथवा कामको सिलसिलामा?
मेरो हस्बेन्ड चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्छ, त्यस कारणले गर्दा कामकै सिलसिलामा हामी चाहिँ हङकङ गएको।
हङकङमा रहँदाखेरि यो सेवकाईको क्षेत्रमा कतिको सक्रिय हुनुभयो यहाँहरू, भन्नुभयो कि भएन त्यो स्पष्ट पारिदिनुहोस् न।
हङकङमा पनि हामीले एकदमै सक्रिय रूपमा नै परमेश्वरको सेवा गरेको, किनभने त्यति बेलाको समयमा त्यहाँनिर धेरै भाइहरूलाई आर्मीमा धेरै भाइहरूलाई सिपाही भाइहरूलाई चाहिँ प्रभुमा उहाँले नै डोर्याउनु भएको, उहाँले नै प्रभुको वचन सुनाउनु भएको, उहाँले नै बप्तिस्मा दिनुभएको, अनि एज अ पास्टर नै उहाँले चाहिँ हङकङमा पनि सेवा गर्नुभएको हो। अनि त्यो गर्दा मैले पनि अब दिदीबहिनीको बिचमा सेवा गर्ने मौका चाहिँ पाएँ। तर म त्यति बेला त्यति प्रभुमा एकदमै डिपली चाहिँ म त सेवकाईको क्षेत्रमा चाहिँ उहाँ जस्तो त थिइनँ, र पनि उहाँलाई सहयोग गर्ने कुराहरूमा सेवकाईको क्षेत्रमा चाहिँ मैले उहाँलाई सहायता गरेको हो।
फेरि अब रिटायर भएपछि नेपाल आउनुभयो, अनि नेपाल आएर नेपालमा चाहिँ कस्तो खालको सेवकाई गर्नुभयो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
जी। नेपालमा हामी आयौँ रिटायर भएर, त्यसपछि हामीले 2 वर्ष चाहिँ कनान मण्डलीमा सेवा गऱ्यौँ। कनान मण्डलीमा सेवा गरिसकेपछि चाहिँ 2 वर्षको बादमा चाहिँ मेरो श्रीमानले चाहिँ पहिला हङकङमा ब्याप्टिस्ट चर्चमा बप्तिस्मा लिनुभएको, अनि भिजन अलिक मिलेन, अनि नमिलेको कारणले गर्दाखेरि अनि हामीले चाहिँ राम्रै प्रकारले नै अनि कनानबाट चाहिँ हामी चाहिँ छुट्टिएर अनि त्यहाँ हामी आफ्नै प्रकारले नै परमेश्वरको इच्छा अनि उहाँको जुन कलिङ थियो, बोलावट थियो, त्यो अनुसारले नै हामीले चाहिँ प्रभुको सेवा गर्दै गएको।
हजुर, यहाँले अहिले सेवकाईको क्षेत्रमा हुनुहुन्छ अनि विभिन्न संस्थाहरूमा पनि रहेर काम गरिराख्नु भएको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घको उपाध्यक्ष र अनि महिला विभाग प्रमुख पनि हुनुहुन्छ। अहिले चाहिँ तपाईँले कस्तो भूमिकाहरू खेलिराख्नु भएको छ महासङ्घमा, सामाजिक सेवाको क्षेत्रमा, त्यो पनि क्लियर पारिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् न।
जी। राष्ट्रिय क्रिस्चियन महासङ्घमा जुन प्रकारले म त्यहाँ महिला विभागमा उहाँहरूले मलाई एउटा अध्यक्षको पद दिनुभयो। त्यसपछि मैले चाहिँ दिदीबहिनीकै बिचमा दिदीबहिनीको आत्मिक, बौद्धिक, सामाजिक, अब आर्थिक सबै कुरोहरूमा दिदीबहिनी अघि बढ्नुपर्छ र दिदीबहिनीलाई बढाउनुपर्छ भन्ने मेरो आफ्नो विचार। त्यो कारणले गर्दाखेरि मैले त्यही प्रकारले नै अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घको दिदीबहिनीहरूलाई टाइम टु टाइममा आत्मिक खुराकदेखि लिएर हरेक दिदीबहिनीहरूलाई सरसल्लाहदेखि लिएर काउन्सिलिङदेखि लिएर उनीहरूलाई मतलब कस्तो प्रकारले उनीहरू अघि बढ्नुपर्छ होइन, यो सबै विषयहरूमा चाहिँ मैले टाइम टु टाइममा उहाँहरूलाई के अरे अघि बढाउनुको लागि तालिमहरू पनि हामीले गरिराखेका छौँ। अनि धेरै यस्ता तालिमहरू पनि दिइसकेका छौँ राष्ट्रिय क्रिस्चियन महासङ्घका दिदीबहिनीहरूलाई। अनि यस्तै प्रकारले बढिराखेको छ।
हजुर, अनि अहिले महासङ्घ अनि एनसिएफ, एनसिएस लगायत अरू सङ्घ संस्थाहरू पनि आइराखेका छन्, भइराखेका छन्। अनि अब महासङ्घले जुन एउटा उद्देश्य लिएर अगाडि बढेको छ त्यसमा यहाँले जुन भूमिका खेलिराख्नु भएको छ, अनि त्यो कुरामा चाहिँ अहिले मण्डलीमा पनि होइन अलिक विवाद जस्तो देखिन्छ। अनि यस सम्बन्धमा चाहिँ तपाईँ के भन्नुहुन्छ कि महासङ्घ किन आवश्यक छ तपाईँको आफ्नो विचारमा?
मेरो आफ्नो विचारमा म महासङ्घमा चाहिँ भन्ने नै हो भने प्राय पहिला चाहिँ मैले कसैलाई पनि चिनेकै थिइनँ होइन। तर म महासङ्घमा किन गएँ भन्दाखेरि चाहिँ मैले सिम्पल वेमा बुझ्दाखेरि चाहिँ अब हाम्रो स्वतन्त्र मण्डलीहरू भएको कारणले गर्दाखेरि नेपालमा आउने दिनहरूमा के हुन्छ कसो हुन्छ, राजनैतिक क्षेत्रमा मण्डलीको कुराहरूमा के हुन्छ, अनि मण्डलीलाई आपद विपद पर्दाखेरि कसलाई समात्ने, कता भन्नु जाने, त्यस्तो कुरोहरू थाहा हुँदैन नि त। अनि त्यस्तो भएको कारणले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ एउटा छाता सङ्गठन अनि मण्डलीहरूको लागि आवाज उठाइदिने एउटा संस्था परेको आपद विपद पर्दा भन्ने चाहिँ मैले सिम्पल वेमा बुझेको कारणले गर्दा म त्यहाँको चाहिँ पहिला उहाँको मिटिङहरूमा एटेन्ड भएँ। अनि मैले उहाँहरूको कुराहरू पहिला त धेरै त्यति राम्रो बुझिनँ, तर पछि बुझ्दै लाँदा बुझ्दै लाँदाखेरि उहाँले चाहिँ के अरे मण्डलीकै हक अधिकारको लागि सरकारसँग लड्ने अनि यो प्रकारको चाहिँ मैले बुझेँ। अनि त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ म के अरे मेरो मण्डलीलाई पनि समावेश गर्दाखेरि आउने दिन भविष्यमा केही पर्यो भने यो संस्थाले टेवा दिन्छ, बोल्ने ठाउँ यही संस्था, जाने ठाउँ यही संस्था रहेछ भनेको कारणले गर्दा चाहिँ म त्यहाँ गएँ। अनि त्यसरी चाहिँ मैले मिटिङहरू एटेन्ड गर्दै जाँदा अनि गर्दै जाँदा उहाँहरूले पनि मलाई चिन्नुभयो। अनि त्यसरी गर्दै जाँदा उहाँहरूले मलाई विश्वास गर्नुभयो, मेरो कामलाई देखेर, मेरो इमान्दारितालाई देखेर। अनि त्यसरी नै मैले अब एनसेफ, एनसेस र एफएनसेनको सम्बन्धमा चाहिँ मलाई धेरै दुःख पनि लाग्छ, धेरै प्रार्थना पनि गर्छु। अनि अब नमिलिकन त साध्य नै छैन, मिल्नै पर्छ। तर उहाँहरू हामी आफ्नो आफ्नो भिजन छ।
कसरी चाहिँ मिल्न सक्छ त्यो चाहिँ तपाईँको दृष्टिकोण राखिदिनुहोस् न।
अब मैले आत्मिक कुरामा हेर्ने हो भने अब शरीरको कुरामा त अब मानको कुरा आयो, इज्जतको कुरा आयो, पदको कुरा आयो, को ठुलो को सानो, कसलाई दिने कसलाई न, यही कुरामा त भइराखेको जस्तो मलाई लाग्छ, नमिलेको जस्तो लाग्छ।
पदको कारणले मात्रै नमिले हो कि एजेन्डागत हिसाबले पनि नमिलेको हो तपाईँको चाहिँ?
एजेन्डाको हिसाबले पनि नमिलेको हो। मेरो आफ्नो सोझो हिसाबले भन्नु खोज्दाखेरि चाहिँ मैले के भन्छु भने अब एनसेफको, एनसेसको, एफएनसेनको आफ्नो आफ्नो एजेन्डा छ नि, आफ्नो आफ्नो एजेन्डामा चाहिँ हामीले काम गर्नुपर्छ होइन, आफ्नो आफ्नो भिजन छ नि त। तर कतिवटा कुरा चाहिँ मिलेर जानुपर्ने कुराहरूमा त मिल्नुपर्छ नि त। अनि त्यस्तो चाहिँ किन नमिलेको त? अनि यो पदैको कारणले अनि अब को ठुलो को सानो त्यही भएको कारणले त नमिलेको होला जस्तो मलाई लाग्छ। तर आत्मिक कुराबाट हेर्ने हो भने त वास्तवमा त दाजुभाइ हो नि त, दाजुभाइ हो, दाजुभाइ त मिल्नुपर्ने हो। अनि प्रभुले पनि त्यस्तो प्रकारले हामीलाई सिकाउनु भएको छ। अनि वचनलाई चाहिँ वचनअनुसार चाहिँ मलाई उहाँहरू गएको जस्तो चाहिँ लाग्दैन, पक्का नै भन्ने हो भने।
जस्तो कि यहाँले अहिले भन्नुभयो नमिल्नुको कारणहरू होइन, त्यो त यहाँले बताउनु भयो। तर के अरे यहाँसँग चाहिँ व्यक्तिगत रूपमा एनसिएफ एनसिएस का पदाधिकारीहरूसँग चाहिँ यहाँसँग चाहिँ कुराकानी भेटघाट सम्बन्धहरू छ कि छैन पर्सनली रूपमा, व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा कहिलेकाहीँ हुन्छ भेटघाटहरू, तर अब यो विषयमा चाहिँ डिपली कुराहरू चाहिँ हाम्रो हुँदैन।
यो कुराहरू हुँदाखेरि अब नेपाली मण्डलीले अहिले धेरै समस्याहरू भोगिराखेको छ। जुन क्रिसमसको बिदा पनि दिएको थियो विगतमा, अहिले छैन। त्यो लगायत धेरै समस्याहरू एज अ परान्त छ, कुनै समाधान हुन सकेका छैन। यो देख्दाखेरि यहाँलाई चाहिँ कस्तो अनुभूति हुन्छ र सबै मिलेर गर्नुपर्ने चाहिँ के थियो जस्तो लाग्छ, त्यो पनि बताइदिनुहोस् न।
अब यो देख्दा, यो सुन्दा, यो बुझ्दाखेरि नमिठो लाग्छ, किन नमिलेको होला, परमेश्वरको जनहरू हो। अनि कहिलेकाहीँ त दिक्क पनि लाग्छ। अनि अब हामीले आफ्नो तर्फबाट भन्ने कुराहरू त राखी नै राखेको छौँ नि त, तर उहाँहरू, मैले त्यही भने नि त, अघि पनि भने, उहाँहरू झुक्नु नसक्ने, उहाँहरूको पदको कुरा भयो।
अनि को चाहिँ झुक्न नसकेको, महासङ्घ झुक्न नसकेको कि एनसिएफ एनसिएस कि सबै झुक्न नसकेको, त्यो पनि बताइदिनु।
सबै नै त्यस्तै नै त छ, तपाईँहरूलाई थाहा भएकै कुरो हो होइन। अनि अब भित्रको कुरोहरू त अब तपाईँहरूलाई पनि थाहा भएकै कुरो छ। त्यस कारणले गर्दाखेरि माथिको मेन मेन मान्छेहरू नै उहाँहरू नै अब मिल्नु नचाहेको, मुखले त उहाँहरू मिलेकै छौँ भन्छ, हामी प्रेमै गर्छौँ, एकतामै छौँ भन्छ, तर जब व्यवहारमा गर्नु पर्दाखेरि चाहिँ उहाँहरू फेरि छुट्टा छुट्टै भइ नै हाल्छ। अब अहिले नै हेर्नुहोस् न, जनगणनाको अब एफएनसीले पनि गरिरहेको छ, उहाँहरूले पनि गरिरहेको छ। अब एकैमा भएर मिलेर जानुपर्ने कुराहरूमा छुट्टा छुट्टै नै भइराखेको छ होइन। अब क्रिसमसको बिदाहरूको सम्बन्धमा पनि अब मलाई त के लाग्छ भन्दाखेरि नि, अब जुन जुन आफ्नो भिजन छ नि त्यसमा रहेर अनि जुन सरकारमा चाहिँ हामी एउटै के अरे मुद्दा लिएर जानुपर्छ नि, त्यसमा चाहिँ मिलेरै जानुपर्ने हो के, हो क्या भन्नुहोस् त, मिलेरै जानुपर्ने हो।
तर त्यो मिल्नु नसक्नेको कारण चाहिँ के हो त भन्दाखेरि मैले बुझेको, मेरो व्यक्तिगत रूपमा चाहिँ बुझ्दाखेरि चाहिँ उहाँहरू झुक्नै नसकेको, उहाँहरूले आफ्नो दानलाई चिनेर बुझेर जानेर पनि त्यसलाई चाहिँ त्यो दानलाई चाहिँ उहाँहरूले चाहिँ त्यसको कदर नगरेको हो।
यो कुरा यहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घको नेतृत्वलाई पनि भन्नुभएको छ, तपाईँहरू मिल्नु पर्यो भन्ने कुराहरूमा।
अनि कतिचोटि मिटिङमा हामीले त भन्छौँ नि त, मिलेरै जाउँ, झुक्नु नै पर्छ, झुकेरै जाउँ, मिलेरै जाउँ भनेर भनिराखेकै हुन्छौँ हामीले, के अरे ब्याक फोर्स दिइ नै राखेको हुन्छौँ। तर उहाँहरू किन अब त्यसरी मिल्नु चाहँदैन, अब हामीले उहाँहरूलाई किन मिल्नु चाहनुहुन्न भनेर भनिराख्ने कुरो पनि उहाँहरूले नै बुझ्नुपर्ने कुराहरू हो नि। एउटा विश्वासी भएर त्यत्रो ठुलो हुँदाखेरि चाहिँ अब अहिलेको युवाहरू नै समाजको मण्डलीको खाँबाहरू हो। उहाँहरूमा ऊर्जा शक्ति त्यतिकै हुन्छ, उहाँहरूमा बल त्यतिकै हुन्छ, उहाँहरूले गर्नु सक्ने सबै क्षमता उहाँहरूमा हुन्छ। र उहाँहरू चाहिँ हैन हरेक क्षेत्रमा चाहिँ है, मण्डलीको क्षेत्रमा, सामाजिक क्षेत्रमा हैन, अनि अरू अरू कुराहरूमा पनि, अब सबै कुराहरूमा चाहिँ उनीहरू चाहिँ राम्रो है एउटा पोजिटिभ थिङ्किङ लिएर चाहिँ युवाहरू चाहिँ अघि बढ्यो भने चाहिँ देशलाई पनि राम्रो हुन्छ, समाजलाई पनि राम्रो हुन्छ। मण्डलीका युवाहरूले पनि त्यसरी नै परमेश्वरको काम गर्नुपर्छ। तर दुःखको कुरा के छ भने अहिलेको युवाहरू कति कति युवाहरू एकदमै समाजमा हैन एकदमै बिग्रेर समाजलाई नै कलङ्कित गरेर हरेक प्रकारको नराम्रो समाजमा घटनाहरू घटिराखेको छ हैन। कति युवाहरू कोसिस गरेर पनि ठाउँ नपाएर फ्रस्ट्रेसन भएर विदेशिनु परेको छ। कति युवाहरू सानैदेखिको राम्रो संस्कार राम्रो संस्कारमा हुर्केको कारणले गर्दा त्यो युवाहरूले केही हदसम्म आफ्नो निम्ति राम्रो कामहरू गरिराखेको छ समाजमा हैन। तर पनि एज अ ओभरअल म के भन्न चाहन्छु भने युवा नै हो देश बनाउने है, युवाले नै हो समाजलाई परिवर्तन गर्ने। त्यस कारणले गर्दा युवाहरू चाहिँ एकदमै सकारात्मक सोचमा अनि केही गर्छु भन्ने आकाङ्क्षा अनि उद्देश्य लिएर अगाडि बढ्नुपर्छ।
यो अहिले वर्तमान क्रिस्चियन युवाहरूमा तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ उनीहरू अहिलेको युवाहरू र पहिला तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो र त्यसलाई त्यो पाटोलाई हेरेर अहिलेको युवाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ क्रिस्चियन युवाहरूलाई? म चाहिँ मैले यहाँलाई
अब हाम्रो जमानामा हामीहरू अब त्यो जमानामा अब हुर्केको त्यति बेलाको युवाहरू चाहिँ मण्डलीमा कस्तो थियो भने आफूभन्दा माथिको अग्रजहरूको कुराहरूलाई मान्ने अनि प्रभुको सेवामा हिँड्ने।
बाइबलीय तरिकाबाट।
मलाई थाहा छ, म यो अवस्थामा उता दार्जिलिङमा म त्यति बेला पढ्थेँ अनि त्यति बेला त्यो समयमा भनौँ न अब टिनेजरको समयमा पनि हामी कति प्रभुको सेवामा अघि बढेको थियौँ कि कति ठाउँमा गाउँ गाउँतिर यसरी सेवामा हिँड्थ्यौँ। राति राति बत्ती हुँदैन थियो, त्यो पेट्रोल म्याक्स बालेर, बिजुली बालेर, त्यो के भन्छ त्यो त्यस्तो बालेर हामी त्यस्तो गाउँहरूमा सेवा गर्नु जान्थ्यौँ। अनि त्यति बेलाको रमाइलो, त्यति बेलाको एउटा उत्साह अनि प्रभुमा एक प्रकारको है परमेश्वरको सेवा गर्दाखेरिको अनि बडाबडीको आफूभन्दा ठुलाको अधीनतामा बसेर हामीले सेवा गर्थ्यौँ। अनि त्यो प्रकारको सेवा हामीले पाएको पनि हो। हामीलाई त्यति बेलाको अग्रजहरूले त्यो प्रकारले नै हामीलाई चाहिँ शिक्षा दिनुभयो। अनि त्यो दिएको कारणले गर्दा आज मैले पनि उहाँहरूको पाइलालाई पछ्याउन सकेँ नि त है। अब अहिलेको हाम्रो मण्डलीका युवाहरूलाई मैले देख्दाखेरि चाहिँ त्यति बेलाको जस्तो युवाहरू अनि जवानहरू छैन। हाम्रै मण्डलीमा पनि हामीले कति जवान भाइ बहिनीलाई यो गर न त्यो गर न, किन अल्छी भएको, किन सेवकाईमा त्यति अघि नबढेको होइन भनेर हामीले कति भन्छौँ। अनि अहिलेको युवाहरू चाहिँ एकदमै अब अहिलेको यो मोडर्न जमाना भएको कारणले गर्दा अब धेरै नै पहिलाको युवाहरू र अहिलेको युवाहरूमा धेरै फरक छ। उनीहरूको अब अहिलेको युवाहरूको चाहिँ युवतीहरूको चाहिँ अब जवानहरूको चाहिँ ब्रेनको त डेभलप्ड भएको छ है, टेक्निकल कुरोहरूले गर्दाखेरि हरेक कुरोहरूले गर्दा पहिलाभन्दा धेरै नै अहिलेकोहरू जवानहरू पहिलाभन्दा धेरै नै ज्ञान बुद्धिमा धेरै कुरामा अघि बढेको छ। तर परमेश्वरको सेवकाईको निम्ति चाहिँ पहिलाको जतिको थियो अहिले मलाई त्यत्तिको युवाहरूले सेवा गरेको जस्तो लाग्दैन।
त्यसो हुनुमा के कारण दोष देख्नुहुन्छ? अहिलेको समय नै त्यस्तो हो कि अथवा लिडरहरूले सही किसिमले नसिकाएर पो हो कि, तपाईँको बुझाइमा चाहिँ के होला?
अहिलेको एउटा त समय पनि त्यस्तै नै भयो होइन, समय पनि त्यस्तै नै छ। अनि अर्को कुरो चाहिँ अब त्यति बेलाको जमानामा अब हामीले आफ्नो अग्रजहरूबाट एकदमै अधीनता अनुशासनको कुराहरूमा हामीलाई चाहिँ धेरै नै उहाँले चाहिँ एकदमै उहाँले हामीलाई त्यस्तो प्रकारले बाइबलको शिक्षा अनुसारले हुर्काए नि त। अनि त्यो प्रकारको अहिले छ जस्तो मलाई लाग्दैन। अनि अब त अहिलेको त के छ भने अब जस्तो तपाईँलाई मैले केही भनेँ भने तपाईँ रिसाउला कि भन्ने हुन्छ होइन, अनि तपाईँको आफ्नै उसमा छोडिदिन्छ। अब त त्यस्तो छैन नि त, पहिलाको जस्तो स्ट्रिक्टली मण्डलीहरूमा पनि युवाहरूलाई त्यस्तो प्रकारले अगाडि बढाएर लैजाँदैन। अहिलेको मतलब अहिलेको समयमा चाहिँ त्यस्तै छ मण्डलीहरूमा पनि।
त्यसो भने अहिलेका जवानहरूलाई, युवाहरूलाई चाहिँ के कुराको खाँचो छ जस्तो चाहिँ यहाँलाई लाग्छ?
मेन कुरो त नेतृत्वको नै होइन, जस्तो के अरे गोठालो छ होइन, भेडाहरू त्यस्तै नै हुन्छ। त्यस कारणले गर्दा मेन कुरो मण्डलीमा चाहिँ असल अगुवाको खाँचो छ युवाहरूको लागि, उनीहरूलाई मोटिभेट गर्नुको लागि होइन। उनीहरूको पहिलाको युवा जस्तो अहिलेको युवा छैन नि त, जमाना नै फरक पऱ्यो नि त। त्यस कारणले गर्दा चाहिँ अहिलेको युवाहरूलाई त धेरै प्रकारले मोटिभेट गर्नुपर्छ। अनि त्यो बाइबलको वचन मात्रै दिएर पनि त हुँदैन होइन, उनीहरूको इच्छा, उनीहरूको चाहना, उनीहरूको कस्तो के छ त्यो सबै उनीहरूको साइकोलोजी बुझेर उनीहरूलाई कसरी प्रभुमा ट्रिट गर्नुपर्छ, उनीहरू कुन कुरोमा उनीहरू फ्रस्ट्रेट भइरहेछ, उनीहरू कुन कुरोमा उनीहरूको इच्छाहरू छ, त्यो सबै कुरा चाहिँ अगुवाले बुझेको हुनुपर्छ। अन्तमा तपाईँ हामी अब जो प्रभुको छोराछोरी हामी हौँ, अब परमेश्वरको समय नजिक छ। त्यस कारणले गर्दाखेरि अब हरेक कुरोले हामीलाई संसारको एट्र्याक्सनले हामीलाई धेरै प्रकारले टाढो लानु खोज्छ। तर तपाईँ र म चाहिँ परमेश्वरको भयमा रहेर सेवा गरौँ, यति नै भन्न चाहन्छु।
अन्त धन्यवाद यहाँलाई यो समयको लागि।
धन्यवाद हजुरलाई।